नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टपन एजुकेसनमा। टपन एजुकेसनमा चाहिँ आज हामी यो क्लासमा चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको लेभल थर्ड र फोर्थसँग सम्बन्धित रहेर पहिलो टपिक नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनैतिक, शैक्षिक र सांस्कृतिक अवस्थाको सामान्य जानकारी भन्ने टपिकसँग सम्बन्धित रहेर चाहिँ त्यो टपिकबाट सोध्न सकिने एउटा सम्भावित प्रश्नलाई चाहिँ हामी अब त्यसको चाहिँ प्रश्न र उत्तर शैलीमा कसरी लेख्न सकिन्छ भनेर त्यसको उत्तर लिएर चाहिँ हामी आएका छौँ। यो अन्तिमसम्म चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ इक्जाम नजिक छ, यस भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ केही न केही हदसम्म चाहिँ सहयोग गर्न सक्नेछ। ल अब हजुरहरूलाई चाहिँ अब त्यसमा चाहिँ तपाईँको ऐतिहासिक अवस्थाको बारेमा पढ्नु भनेर भनेको छ, सामाजिक अवस्थाको बारेमा, भौगोलिक अवस्थाको बारेमा, राजनीतिक अवस्थाको बारेमा भनेको छ। अब त्यसमा चाहिँ हामी यो क्वेसन चाहिँ नेपालको ऐतिहासिक अवस्थाको बारेमा चाहिँ रहेको छ। ठिक छ, क्वेसन के छ त भन्दाखेरि नेपालको ऐतिहासिक अवस्था उल्लेख गर्नुहोस् भनेर चाहिँ सोध्न सक्छ 10 नम्बरमा है। ठिक छ, अब यसरी सोद्धाको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ 10 नम्बरमा चाहिँ लेख्ने हो है। ठिक छ, नेपालको ऐतिहासिक अवस्थाको बारेमा लेख्ने हो भने चाहिँ पुरै एक बुक नै हुन्छ है। त्यही भएर चाहिँ अब त्यसमा चाहिँ जे जे कुराहरू चाहिँ मेन मेन कुराहरूलाई चाहिँ हामीले समराइज गरेर अब 2 पेजसम्ममा चाहिँ लेख्न सक्नु पर्ने हुन्छ। ठिक छ, अब यसमा चाहिँ हामी बीबीसी प्याटर्नको युज गर्ने गर्छौँ है। कुनै पनि प्रश्नको चाहिँ डिलिङ गर्दाको अवस्थामा बीबीसी प्याटर्नमा अर्थात् तपाईँको चाहिँ ब्याकग्राउन्ड, मेन बडी पार्ट है, त्यसपछि अर्को कन्क्लुजन है। ल अब हामी नेपालको चाहिँ ऐतिहासिक अवस्थासँग सम्बन्धित रहेर चाहिँ बडी पार्ट अर्थात् त्यसको चाहिँ भूमिकालाई थोरै हामी भूमिका लेख्छौँ र त्यसको चाहिँ मुख्य भाग अर्थात् बडी पार्टलाई चाहिँ हामी यसरी लेख्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ देखाउँछु। ल हेर्नुहोला, नेपालको ऐतिहासिक अवस्था समृद्ध र विविध छ। नेपालको ऐतिहासिक अवस्था के छ त भन्दाखेरि समृद्ध र विविध छ भनेर भन्ने। ठिक छ, नेपालको ऐतिहासिक अवस्था समृद्ध र विविध छ। यस पृष्ठभूमिमा आधारित रहेर, यो पृष्ठभूमिमा टेकेर, यस पृष्ठभूमिमा आधारित रहेर नेपालको चाहिँ के त ऐतिहासिक अवस्थालाई 3 कालखण्डमा विभाजन गरेर चाहिँ हामी हेर्न सक्छौँ हैन भनेर भन्नु पर्यो भूमिका बाँध्दाको अवस्थामा। त्यसमा चाहिँ के के कालखण्ड हुन्छन्? प्राचीन काल, मध्यकाल, आधुनिक काल गरेर यसरी चाहिँ 3 कालखण्ड छन्। अब प्राचीन कालका आफ्नै विशेषताहरू छन्, मध्यकालका आफ्नै विशेषताहरू छन् र आधुनिक कालका आफ्नै विशेषताहरू छन्। अब त्यसमा चाहिँ हामी सुरुमा चाहिँ हामीले प्राचीन कालको बारेमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अब प्राचीन कालमा चाहिँ तपाईँको चाहिँ विभिन्न वंशालीहरूको छन्, तिनीहरूको बारेमा डिटेलमा लेख्न हामीलाई गाह्रो पर्छ। त्यही भएर चाहिँ हामी सटिक तरिकाबाट इक्जाममा चाहिँ कसरी चाहिँ प्रेजेन्ट गर्न सकिन्छ भन्ने त्यो हेतुबाट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र हेरौँ त पहिलो प्राचीन काल है। प्राचीन काल भनेको नेपालको उत्पत्ति अर्थात् नेपालको उपत्यकाको उत्पत्तिदेखि विक्रम सम्वत 936 सम्मको समयावधिलाई प्राचीन कालको रूपमा लिइन्छ भन्ने भनेपछि नेपालको उपत्यका, नेपाल उपत्यकाको उत्पत्तिदेखि जहिले चाहिँ नेपाल उपत्यकाको उत्पत्ति भयो त्योदेखि विक्रम सम्वत है, विक्रम सम्वत 936 सम्मको समयावधिलाई हामी के काल भनेर चाहिँ बुझ्दा रहेछौँ त भन्दाखेरि प्राचीन काल भनेर चाहिँ बुझिन्छ वा लिँदा रहेछौँ है। यस कालखण्डमा चाहिँ भएका, यस कालखण्डमा भएका के त भन्दाखेरि वंशहरू है त, वंशहरूलाई यस प्रकार रहेका छन् भनेर भन्ने, यो चाहिँ वंशहरू है, वंशहरू यस प्रकार रहेका छन् भनेर उल्लेख गर्नु पर्यो है। जसमा चाहिँ पहिलो वंश भनेको गोपाल वंश है। गोपाल वंशको बारेमा चाहिँ अब हामीले चाहिँ थोरै कुरा लेख्नुपर्ने हुन्छ। अब हुन त गोपाल वंशको बारेमा चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू रहेको हुन्छ है, त्यसमा चाहिँ हामीले चाहिँ सटिक तरिकाबाट थोरै कुराहरू चाहिँ अब लेख्नु पर्यो है त। ठिक छ, अब यसमा के लेख्न सकिन्छ त भन्दाखेरि नेपालको पहिलो वंश गोपाल वंश भनेको नेपालको पहिलो वंश, नेपालमा चाहिँ पहिलो शासन गर्ने वंश भनेको नै गोपाल वंश हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसपछि अब गोपाल वंशमा चाहिँ पहिलो वंश यो भइसकेपछि यसका चाहिँ प्रथम राजा को हुन् भन्दा प्रथम राजा भुक्तमान र अन्तिम राजा अब यक्षगुप्त हुन् भनेर भन्नु पर्यो है। र करिब यिनीहरूले चाहिँ 521 वर्ष चाहिँ शासन गरेका थिए। यति कुरा चाहिँ लेख्नु पर्यो है त साथीहरू। हुन चाहिँ तपाईँले चाहिँ गोपाल वंशको चाहिँ जाति, निप जाति हैन, 8 जना राजाहरूले शासन सञ्चालन गरेका हैन, तपाईँको चाहिँ अब यिनीहरूको चाहिँ मुख्य पेसा तपाईँको चाहिँ गाई पालन थियो भनेर चाहिँ भन्न पनि सक्नुहुन्थ्यो, तर त्यो कुरा इन्क्लुड नगरौँ, किन भन्दाखेरि एउटैले चाहिँ हाम्रो टाइम खान्छ, धेरै लेख्न सकिन्न है। त्यही भएर चाहिँ यति कुरा चाहिँ आउनु पर्यो। नेपालको पहिलो वंश भनेको चाहिँ गोपाल वंश, प्रथम राजा भुक्तमान र अन्तिम राजा भनेको चाहिँ यक्षगुप्त हुन्। यिनीहरूले चाहिँ करिब 521 वर्ष शासन गरेका थिए भनेर चाहिँ भन्नु पर्यो है त। ठिक छ।
त्यस्तै अर्को महिषपाल वंश, महिषपाल वंश है, यसको बारेमा हेर्नु पर्यो। अब यसमा चाहिँ जुन गोपाल वंशका अन्तिम राजा को थिए? यक्षगुप्त थिए नि। हो, त्यो यक्षगुप्त चाहिँ निसन्तान भए, उनका चाहिँ सन्तान भएनन् र त्यसपछि उनले चाहिँ आफ्नो चाहिँ वंशलाई चाहिँ महिषपाल वंशका चाहिँ राजालाई हस्तान्तरण गरे भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेपछि महिषपाल वंशलाई अर्को के अरे आभिर वंश, अहिर वंशको नामले पनि चिनिन्छ। नेपाल वंश के अरे गोपाल वंशका अन्तिम राजाले अब निसन्तान भइसकेपछि आफ्नो चाहिँ राज्य हस्तान्तरण गरेर अब महिषपाल वंशले चाहिँ त्यो सत्ता हातमा लिएका थिए। यसका चाहिँ अब प्रथम राजा भनेको चाहिँ भटसिंह हुन् र अन्तिम राजा भनेको चाहिँ अब के त भुवन सिंह हुन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। ठिक छ, महिषपाल वंशको बारेमा चाहिँ यति नै। अब यसमा चाहिँ 3 जना राजाहरू थिए भनेर पनि थाहा पाइराख्नु होला। यिनीहरूको जाति पनि नेप जाति नै थियो है। ठिक छ, त्यसपछि अर्को भनेको किराँत युग हो, किराँत वंश भनेर पनि भन्न सक्नुहुन्छ। मैले यहाँ इन्क्लुड गरेको छैन। किराँत वंशमा चाहिँ तपाईँको चाहिँ अब यसले पनि काठमाडौँ उपत्यकामा शासन गरेका थिए। अब यिनीहरूको चाहिँ धार्मिक सांस्कृतिक प्रभावहरू पनि अब के त गहिरो परेको थियो है त नेपालको चाहिँ इतिहासमा है। ठिक छ, अनि त्यसपछि लिच्छवी वंश, यसको बारेमा चाहिँ थोरै कुरा के गर्न सकिन्छ त भन्दाखेरि अब लिच्छवी वंश विक्रम सम्वत 521बाट प्रारम्भ भएको पाइन्छ। यस वंशका प्रथम राजा अर्थात् प्रमाणिक राजा भनेको मानदेव थिए भनेर यसरी चाहिँ तपाईँले चाहिँ प्राचीन कालको बारेमा यति कुरा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ साथीहरू। ठिक छ, ल सक्नुहुन्छ भने तपाईँको चाहिँ टाइम अनुसार अरू थप कुराहरू पनि राख्न सक्नुहुन्छ, तर मेरो पर्सपेक्टिभबाट चाहिँ हेर्ने हो भने यति कुरा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ है। ठिक छ, त्यसपछि अब मध्यकालको बारेमा हेरौँ साथीहरू। मध्यकालको बारेमा थोरै कुरा मैले चाहिँ यसमा चाहिँ भएका राज्यहरूलाई मात्र जोडेको छु, ती राज्यहरूको चाहिँ अब विशेषताहरूलाई चाहिँ मैले जोडेन। अब के भने त भन्दाखेरि अब मध्यकालमा चाहिँ विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको समयावधिलाई मध्यकालको रूपमा चाहिँ लिइन्छ भनेर भनियो है। भनेपछि विक्रम सम्वत 936 देखि विक्रम सम्वत 936 देखि 1825 सम्मको समयावधिलाई मध्यकालको रूपमा लिइन्छ भनेर चाहिँ भनिन्छ। यस कालमा चाहिँ खस मल्ल राज्य, सिमरनगढ राज्य, कर्नाटक राज्य, उपत्यका राज्यले शासन सञ्चालन गरेका भनेर चाहिँ भन्न सकिन्छ। भनेपछि यस वंशमा चाहिँ विभिन्न राज्यहरूले चाहिँ हैन, त्यसमा चाहिँ खस राज्य पनि, मल्ल राज्य पनि, सिमरनगढ राज्य, कर्नाटक राज्य, उपत्यका राज्य हो, विभिन्न के त राज्यहरूले चाहिँ शासन गरेको थियो। मल्ल के अरे मध्यकालमा चाहिँ मल्लहरूको चाहिँ बाहुल्यता बढी थियो। मल्ल राजाहरूले चाहिँ बढी टाइम चाहिँ के गरेको थियो त शासन गरेका थिए भनेर यसरी चाहिँ मध्यकालको बारेमा थोरै कुरा उल्लेख गर्नुपर्ने हुन्छ है साथीहरू। ठिक छ, ल त्यसपछि अर्को हेरौँ। अन्तिममा चाहिँ आधुनिक कालको बारेमा चाहिँ हामीले उल्लेख गर्नु पर्यो है त। आधुनिक कालमा चाहिँ तपाईँले चाहिँ के के कुराहरू राख्न सक्नुहुन्छ त भन्दाखेरि विक्रम सम्वत 1825 देखि हालसम्म चाहिँ के के कुराहरू भए, ऐतिहासिक घटनाक्रमहरूसँग सम्बन्धित जो जोडिएर सबै कुराहरू चाहिँ आउनु पर्यो है त। ठिक छ, यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ विक्रम सम्वत 925 देखि हालसम्मको शासनलाई आधुनिक कालको रूपमा चाहिँ लिइन्छ। भनेपछि विक्रम सम्वत के त 1825 देखि हालसम्मको शासनलाई चाहिँ हामी आधुनिक कालको रूपमा चाहिँ लिन्छौँ हैन। यस कालमा चाहिँ अब के त भन्दाखेरि यस कालमा चाहिँ यस शाहवंशका 13 जना राजाहरूले शासन गरेका थिए। यस कालमा चाहिँ अब के त शाहवंशका 13 जना राजाहरूले चाहिँ शासन गरेका थिए भनेर चाहिँ भन्न सक्नुहुन्छ। नेपाललाई एकीकृत गर्ने प्रथम व्यक्ति भनेको शाहवंशी राजा को थिए त पृथ्वीनारायण शाह थिए है। यसरी चाहिँ अब आधुनिक कालमा चाहिँ अब विक्रम सम्वत 1825 देखि हालसम्मको समय अवधिलाई लिनुपर्छ। यस कालखण्डमा चाहिँ शाहवंशका राजाहरू 13 जना शाहवंशका राजाहरूले शासन गरेका थिए। नेपाललाई एकीकृत गर्ने प्रथम व्यक्ति भनेको शाहवंशका राजा पृथ्वीनारायण शाह थिए भनेर यसरी चाहिँ उल्लेख गर्नु पर्यो है। ठिक छ, ओके। अब अर्को पोइन्टमा के राख्न सक्नुहुन्छ त भन्दाखेरि यस कालखण्डमा चाहिँ 2007 सालमा राणाकालको चाहिँ अन्त्य भएको थियो। यस कालखण्डमा हेर्ने हो भने चाहिँ 2007 सालमा चाहिँ जुन राणाकालको चाहिँ जुन शासन थियो हैन, हो त्यो चाहिँ अन्त्य भएको थियो। कहिले त भन्दाखेरि अब 2007 सालमा राणाकालको अन्त्य भएको भने चाहिँ त्यो कुरा चाहिँ आउनु पर्यो है। ठिक छ, त्यसपछि विक्रम सम्वत 2046-47 को जनआन्दोलन चाहिँ पञ्चायतको पुनर्स्थापना गरेको वा तपाईँको चाहिँ पञ्चायतको के अरे पञ्चायती व्यवस्थाको अन्त्य गरी बहुदलीय प्रजातन्त्रको चाहिँ पुनर्स्थापना गरिएको भनेर भन्न सक्नुहुन्छ। त्यसमा चाहिँ 2046 सालको जनआन्दोलन चाहिँ के गर्यो त भन्दाखेरि पञ्चायती व्यवस्थाको अन्त्य गर्यो है। पञ्चायती व्यवस्थाको चाहिँ अन्त्य गरिसकेपछि के आयो त भन्दाखेरि बहुदलीय प्रजातन्त्रको स्थापना भयो भने चाहिँ यो पोइन्टलाई पनि हामीले चाहिँ उल्लेख गर्नु पर्यो, यो पोइन्ट राख्नु पर्यो साथीहरू, ठिक छ। त्यस्तै अर्को यसमा चाहिँ के राख्नुपर्छ त भन्दाखेरि अब विक्रमसम्म 2062-63 को चाहिँ जनआन्दोलन र गणतन्त्रको घोषणालाई पनि हामी लिन सक्छौँ। 62-63मा चाहिँ जनआन्दोलन भएको थियो र त्यसपछि हाम्रो चाहिँ 62-63को चाहिँ जनआन्दोलनले चाहिँ के गर्यो त गणतन्त्रको चाहिँ घोषणा चाहिँ गरियो भनेर चाहिँ यसरी यो कुरा राख्नु पर्यो हैन। यसमा चाहिँ 2007 सालको कुरा, 2046 सालको, 62-63को कुरा र अन्तिम पोइन्ट के राख्न सक्नुहुन्छ त भन्दाखेरि विक्रमसम्म 2072मा चाहिँ अब संविधान सभाले चाहिँ नयाँ संविधान जारी गरेपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा चाहिँ पुनः स्थापित भएको भनेर चाहिँ हालसम्मको ऐतिहासिक के त भन्दाखेरि तपाईँको चाहिँ अवस्थालाई चाहिँ हामी उल्लेख गर्न सक्छौँ। यसमा चाहिँ थप गर्नुपर्ने कुराहरू छन्, अब तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ टाइम छ भने, तर यति पनि तपाईँले चाहिँ इक्जाममा लेख्न सक्नुभयो भने यो चाहिँ सफिसियन्ट हुन जान्छ साथीहरू तपाईँहरूको लागि है। लेभल थर्ड र फोर्थको लागि चाहिँ यति कुराहरू चाहिँ तपाईँले चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ है त, ठिक छ। यो अन्तिम पोइन्ट के छ त भन्दाखेरि अब 2072मा हैन संविधान सभाले नयाँ संविधान जारी गरेपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा चाहिँ पुनः स्थापित भएको भन्ने कुरा छ। हो, यसरी चाहिँ तपाईँहरूले चाहिँ भन्नु पर्यो है त। अनि अन्तिममा चाहिँ के भन्न सक्नुहुन्छ, निष्कर्ष पनि दिन सक्नुहुन्छ साथीहरू है। निष्कर्ष दिँदाको अवस्थामा के भन्ने त भन्दाखेरि नेपालको एैतिहासिक अवस्था धेरै उतार चढावले भरिएको छ। हो, नेपालको एैतिहासिक अवस्था हेर्ने हो भने चाहिँ धेरै उतार चढावले चाहिँ भरिएको छ है। हिन्दू र बौद्ध धर्मको महत्त्वपूर्ण केन्द्रबाट एकीकृत राष्ट्रमा चाहिँ परिणत हुँदै है, राणाको जुन अधिनायकवाद जुन थियो, राणाको अधिनायकवाद, त्यसपछि राजतन्त्रको के अरे राजतन्त्रको के त भन्दाखेरि अन्त्य पतन हैन, उत्थान र पतन र अन्तत लोकतन्त्रको स्थापनासम्मको यो यात्रा ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ भनेर यसरी कन्क्लुजन लेख्नुपर्ने हुन्छ, ठिक छ। के भन्यौँ त भन्दाखेरि नेपालको एैतिहासिक अवस्था धेरै उतार चढावले भरिएको छ हैन। हिन्दू र बौद्धको महत्त्वपूर्ण हैन, हिन्दू र बौद्धको महत्त्वपूर्ण के त केन्द्रबिन्दुका रूपमा एकीकृत राष्ट्रमा चाहिँ परिणत हुँदै के त राणाको अधिनायवाद, राणाहरूको चाहिँ अधिनायवाद, राजतन्त्रको चाहिँ उत्थान र पतन र लोकतन्त्रको चाहिँ स्थापनासम्मको चाहिँ यो यात्रा ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको छ भनेर यसरी चाहिँ उल्लेख गर्न सकिन्छ साथीहरू, ठिक छ। ल, यो भयो हाम्रो चाहिँ नेपालको एैतिहासिक अवस्था भनेर चाहिँ सोद्धाको अवस्थामा तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। यो प्याटर्नमा चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोला र यसमा केही थप गर्न सक्नुहुन्छ भन्ने पनि गर्न सक्नुहुन्छ टाइम अनुसार है त। नत्र तपाईँको चाहिँ 18 मिनट हुन्छ, त्यसभित्र पनि 15 मिनटभित्र भ्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यति लेख्दा तपाईँहरूलाई चाहिँ सफिसियन्ट हुन्छ, ठिक छ। यो भिडियोमा चाहिँ हामीले एैतिहासिक अवस्थाको बारेमा चर्चा गर्यौँ। अर्को भिडियोमा चाहिँ हामी अब सामाजिक अवस्थाको बारेमा, त्यसको चाहिँ राजनैतिक भौगोलिक अवस्थाको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ जुन कुराहरू छ त्यो चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ नोटमा के अरे आफ्नो चाहिँ कपीमा टिपोट गरेर चाहिँ आज नै पढिदिनु होला साथीहरू, किन भन्दाखेरि तपाईँहरूको चाहिँ इक्जाम नजिक छ। त्यही भएर चाहिँ यो अन्तिममा चाहिँ यो जुन पहिलो टपिकसँग सम्बन्धित जुन क्वेसन छ अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब हेरेर चाहिँ जानु होला। एकचोटि तपाईँले चाहिँ लेख्दाको अवस्थामा भिडियो पोज गरेर चाहिँ लेख्नुभयो भने तपाईँहरूले चाहिँ इक्जाममा लेख्न सक्नुहुन्छ है त, ठिक छ। ल, अब यो च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.